यो जस्तो फिल्म राम्रो कुनै फिल्म राम्रो छैन।
अर्ग्यानिक फिल्म
हो, मै हुँ भैरे।
चलचित्र भैरे आज श्रावण 4 गते शुक्रबारका दिनबाट नेपालका विभिन्न हल स्टेसनहरूमा प्रदर्शन पनि भइरहेको छ र चलचित्रका निर्माण पक्षले जानकारी गराए अनुसार चलचित्रले हाउसफुलको व्यापार गरेको पनि उनीहरूको भनाइ छ र सम्पूर्ण नेपाली दर्शकहरूलाई चलचित्रका निर्माण त्यसैगरी निर्माता पक्षले अवलोकन गर्नका लागि पनि आग्रह गरेका छन्। नमस्कार, अन्जुली अनलाइन टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी अन्जुली अनलाइन टेलिभिजनको यो प्रस्तुतिमा चलचित्र भैरेका बारेमा कुराकानी गर्दैछौँ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र भैरेका बारेमा चलचित्रका कलाकारहरूले त्यसैगरी चलचित्र युनिटले के भनेका छन् त यस बारेमा हामी तपाईलाई प्रस्तुत गर्छौँ एउटा जानकारी। चलचित्र भैरेका निर्देशक एभरेस्ट सूर्य बोहराले आफूहरूले निकै मेहनत गरेर यो सिनेमा निर्माण गरेको बताए। सिनेमालाई कसैले अर्ग्यानिक सिनेमा कसैले कमर्सियल सिनेमा भने पनि यो विशुद्ध नेपाली सिनेमा हो। यसले मनोरञ्जनका साथै सन्देश पनि दिने विश्वास निर्देशकले व्यक्त गरेका छन्। चलचित्रमा दयाहाङको जोडीको रूपमा सुरक्षा देखिएकी छिन्। धनपति पछि लामो ग्यापमा सिनेमा रिलिज हुन लागेकाले यो सिनेमाबाट सुरक्षा आशावादी छिन्। उनले भनेकी छिन्, हामीले सिनेमामा एकदमै धेरै मेहनत गरेका छौँ। सिनेमाको सार्वजनिक गीत संगीतले बजारमा राम्रो चर्चा पाइरहेको कारण सिनेमाले राम्रो व्यापार गर्ने उनको अपेक्षा छ। बाल कलाकार अनुभव रेग्मीले भैरे धेरै मेहनतले बनाएका कारण राम्रो बनेको बताए। उनले सुटिङको क्रममा टुकुचे पुग्दा आफू बिरामी हुँदाको पल पनि सम्झिए। अभिनेत्री वर्षा शिवाकोटी सिनेमा राम्रो बनेका कारण दर्शकलाई मन पर्नेमा विश्वस्त रहेको बताइन्। कलाकार बुद्धि तामाङ युवाहरूले चाहेको खण्डमा आफ्नै देशमा बसेर पनि केही गर्न सकिन्छ भन्ने सन्देश सिनेमाले दिन खोजेको बताउँछन्। उनले दर्शक प्रतिक्रिया सुन्न आतुर रहेको बताए। अभिनेता दयाहाङ राई खिच्नका लागि ठाउँ र मौसमका कारणले गाह्रो भए पनि सिनेमामा त्यसको सही सदुपयोग भएकोमा खुसी व्यक्त गर्छन्। उनी भन्छन्, भैरेको बारेमा राम्रा र नराम्रा दुवै कमेन्ट सुन्न म आतुर छु। हाम्रो तर्फबाट मेहनत गर्न कुनै कसर बाँकी राखेका छैनौँ। अब त्यो मेहनत कति सफल भयो त्यो दर्शकले नै भन्नुहुनेछ। उनी सिनेमा हेरिरहँदा दर्शकले आफ्नै कथा हेरे झैँ महसुस गर्नेमा आशावादी छन्। प्रेम प्रसाद पौडेल र देवीमाया अधिकारी निर्माता रहेको फिल्ममा करुणाकर घिमिरे, सविता गुरुङ, यम बराल र कुमार बस्नेत सह निर्माता छन्। पुरुषोत्तम प्रधानले भैरेको सम्पूर्ण दृश्य खिचेका छन्। नेपाल सिनेमा इन्टरनेसनलद्वारा निर्मित तथा लेखबहादुर पुन कार्यकारी निर्माता रहेको भैरेको सम्पादन बनिश शाहले गरेका हुन्। सूर्य थोकरको निर्देशन रहेको यस सिनेमामा दयाहाङ राई, सुरक्षा पन्त, वर्षा शिवाकोटी, बुद्धि तामाङ, विक्रान्त बस्नेत, सुनिल थापा, अनुभव रेग्मी, कञ्चन ठकुरी, अङ्कित पौडेल, सयाहाङ राई, जानवी बोहरा, जयनन्द लामा, सुरवीर पण्डित, अर्जुन गुरुङ लगायतका कलाकारको अभिनय रहेको छ।
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हान्नु।